Tahuwa Movies, your creative partner.
अहिले नेपाल लगायत संसारभरिका देशहरूमा मिस वर्ल्ड 2018 प्रभाव राम्रै परेको देखिएको छ। संसारले भाग लिएको यस प्रतियोगितामा नेपाल पछि पर्ने कुरै भएन। नेपालले पनि भाग लिएको छ। नेपालका तर्फबाट मिस वर्ल्डमा पूर्व मिस नेपाल विजेता शृङ्खला खतिवडाले भाग लिएकी छिन्। उनको कला कौशल क्षमताको अहिले संसारभर चर्चा भइरहेको छ। उमेरले अहिले मात्रै 23 वर्ष पुगेकी खतिवडाको कुनै पनि प्रश्नको उत्तर सहज तरिकाले दिने खुबी विशेष मानिएको छ। सानैदेखि पढाइमा अब्बल मानिएकी उनी नेपालको सबैभन्दा चर्चित पुलचोक इन्जिनियरिङ क्याम्पसमा छात्रवृत्तिमा पढ्न सफल भएकी थिइन्। उनी नेकपा नेता तथा सांसद विरोध खतिवडाकी छोरी हुन्, तर आफू नेताको छोरी हुँदा नहुँदा कुनै फरक नपर्ने उनले बताउँदै आएकी छिन्। उनी आफ्नै क्षमताले यहाँसम्म आएको भन्दै नेताको छोरी भएकाले सफलता प्राप्त गर्न श्रृङ्खलालाई सहज भयो भन्ने कुराहरू सुन्दा आफूलाई नरमाइलो लाग्ने बताउँछिन्। उनी चलचित्र क्षेत्रमा भन्दा पनि दूरदराजका जनताको सेवामा लागेर समाज सेवा गर्न चाहेको बताउँछिन्। उनले मिस नेपाल विजेता भएपछि दिएको एक अन्तर्वार्तामा यो पनि भनेकी छिन् कि उनी नेपालको पहिलो महिला प्रधानमन्त्री बन्न चाहन्छिन्। हाल चीनमा रहेकी खतिवडाको कौशलता त्यहाँ पनि देखिएको छ। मिस वर्ल्डमा हुने धेरै टास्कहरूमध्ये एक हेड टु हेड टास्क पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यसमा फरक फरक देशका 7 जना जति प्रतियोगितालाई सँगै राखेर प्रश्नोत्तर गरिन्छ। यसमा एकजनालाई 5 देखि 7 वा त्योभन्दा धेरै प्रश्न गरिन्छ। सबैलाई प्रश्नकर्ताले उनीहरूको व्यक्तिगत, सामाजिक र देश अनि विश्वका बारेमा फरक फरक प्रश्न सोध्ने गर्छन्। यस चरणमा पनि श्रृङ्खलाले प्रश्नकर्ताको मन जित्न सफल भएकी छिन्। उनलाई धेरै प्रश्नहरू सोधिएको थियो, जसमा एउटा नेपालको बारेमा पनि थियो। उनलाई प्रश्नकर्ताले सोधे, नेपालको सबैभन्दा ठुलो समस्या के हो अनि यसको समाधान? यसको जवाफमा गम्भीर हुँदै खतिवडाले भनिन्, नेपालको सबैभन्दा ठुलो समस्या भनेको बेरोजगारी हो। यसलाई कम गर्नको लागि हामीले हाम्रो पर्यटन क्षेत्रको विकास गरेर देशमा रोजगारी सिर्जना गर्न सक्छौँ, किनभने नेपाल प्राकृतिक रूपमा धेरै सुन्दर छ। उनको यो कुरा सुनेर प्रश्नकर्ताले मुस्कुराउँदै मलाई तपाईँको जवाफ मन पर्यो भनेका छन्। नेपालीहरूले विश्व सामु गएर नेपाललाई यसरी परिचित गराउँदै गर्दा मनमा हर्ष नभएका नेपालीहरू सायदै होलान्। देश विदेशमा रहेका नेपालीहरूको भरपूर सहयोगले श्रृङ्खलालाई जिताउन ठूलो सहयोग मिल्नेछ, किनभने अब अनलाइनबाट प्राप्त भोटका आधारमा उनको छनौट हुन्छ। प्राप्त जानकारी अनुसार उनी अहिले पहिलो स्थानमा छिन्। यसैले विश्वले नै भनिरहेको छ, इन्टरनेटमा नेपालीहरूको सक्रियता देख्दा हामी चकित बन्यौँ। उनलाई निरन्तर अघि बढाउन नेपालकै भूमिका जरुरी छ, किनकि अरू देशका पनि आफ्नै प्रतिस्पर्धी छन्। उनीहरू आफ्नै प्रतिस्पर्धी जिताउन लागिरहेका छन्। हामीले आफ्नै ठाउँबाट सहयोग गरौँ र श्रृङ्खलालाई जिताउनको लागि यस्ता किसिमका सामग्रीहरू सेयर गरौँ।